दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। हामीले निरन्तर न्युज यहाँबाट सम्प्रेषण गरिरहेका छौँ। कालीगण्डकीको तिरमा छौँ। यो ठुलो ओडार छ, एक्लै आउन नसकिने यो ओडारमा माता प्रकट हुनुभएको छ। यहाँ धेरै श्रद्धालु भक्तजनहरूको घुइँचो पनि लागेको छ। यति बेला बिहानको समयमा पानी पनि परिरहेको अवस्था छ। यहाँ कसरी आउनुभयो, किन आउनुभयो, यो विषय तपाईँलाई एकदमै अनौठो लाग्छ। त्यसको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामीसँग एकदमै आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, धर्म कर्ममा धेरै विश्वास गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। आज भक्त यहाँ त भक्तजन तरिकाले आउनुभयो, उहाँसित म कुराकानी गर्न गइरहेको छु। स्वागत छ बुवा हजुरलाई।
धन्यवाद भाइ।
हजुरको शुभ नाम?
मेरो नाम मित्रलाल अर्याल, पाल्पा जिल्ला रम्बा 1, पाल्पा जिल्ला रम्बा 1 हुगी असेर्दीमा बाट आएको। खासै गरी यहाँ पत्रकारहरूको कुरैबाट युट्युबबाट हामी यहाँ माताको उत्पत्ति भयो भन्ने युट्युबबाट मात्रै देखेका थियौँ। वास्तविकता के हो त भनेर अवलोकन गर्न आफू पनि धर्ममा, हिन्दू धर्ममा आस्था राख्ने पिपल संरक्षण अभियान तथा लक्ष्मीनारायण धाममा संलग्न भएर त्यसैमा चाहिँ नि एउटा विशिष्ट सल्लाहकारको भूमिका निभाइरहेको हो मैले। अनि यहाँ आउँदा प्रत्यक्ष रूपमा यो कालीगण्डकीको महत्त्व, कालीगण्डकीलाई चाहिँ एउटा विश्वकै गङ्गा मध्येको पवित्र गङ्गामा गनिने यस्तो ठाउँमा एउटा देवीको उत्पत्ति भएको देख्दा यो हाम्रो आध्यात्मको पूर्ण विश्वास र हिन्दू धर्मको खाँचो भएको देश। यहाँ मैले आफूलाई सम्झँदा देशका सबै हिन्दूवादी अरूवादी जो नभएको देश देख्थेँ, अहिले आएर कताकति अरू देशले पनि अरू धर्मले पनि यहाँ केही प्रवेश गरेको अनुभव गर्दा
जस्तो बुवा, यहाँ अलिकति अचम्मको कुरा के छ भने माता रातिको बेलामा सपनामा देखेको भरमा यहाँ आएर बस्नुभयो, यहाँ आएर तपस्या गरिरहनु भएको छ। यो सुन्दा तपाईँलाई अचम्म लाग्दैन?
यो अद्भुत र एकदम विचित्र लाग्छ मलाई। यो कुनै शक्ति, देवीको शक्ति नभई यो स्थानमा प्रवेश गर्ने क्षमता सायदै मानव जातिको देखिएन। हामी पनि लहरा पहराबाट झुन्डिँदै यहाँबाट शक्ति नै लिएर अब हामी कुनै पनि हालतमा यहाँ आएर अवलोकन देवीको दर्शन नगर्दासम्म जान्नौँ भन्ने अठोट लिएर यहाँ आउन सफल भयौँ।
जस्तो अहिले देवीले तपस्या गरिरहनु भएको छ, आज 23 दिन भयो, बेलपत्र र दुबोको भरमा 23 दिनसम्म बाँचिरहनु भएको छ।
हजुर,
एउटा तपाईँ त धर्म कर्ममा विश्वास गर्ने मान्छे होइन, सपनामा देखेको भरमा यहाँ नै यो ठाउँमा नै आउनुपर्ने त्यस्तो कारणहरू, यो ठाउँ त्यस्तो विशेष ठाउँ नै हो?
यो प्रकोप र शक्ति भन्ने देवीहरूको कस्तो हो भने शक्ति सबभन्दा देवीहरू भनेका नारीहरू हुन्, नारी भनेकै देवी हो। अनि देवीहरूको शक्ति बिना कुनै पनि देवदेवताहरूले केही गर्न नसकेको कुरा आध्यात्मिकमा जनाइएकै छ। सबैले चाहिँ नि नारीकै शक्तिले नै यो संसार अडिएको छ भन्ने प्रमाण भएको कुरो देखिन्छ। त्यसर्थ अब यो अवलोकन गर्दा यहाँ आश्चर्य, यो एक्लै रातिमा सपनाले नै मात्रै नल्याएर कहीँ कहीँ देवीकै दर्शनले प्रत्यक्ष उहाँले राति दिन एउटै देख्नुभयो होला जस्तो लाग्छ।
जस्तो कि यही यो रामदीको मान्छेहरूलाई यहाँ चमेरी गुफा छ भन्ने मात्रै थाहा थियो अरे, तर यस्तो ठाउँमा आएर यो ठाउँको अवलोकन कमै मात्राले गर्नुभएको रहेछ। तर यस्तो ठाउँमा बुटोलमा बसिरहने देवी वा माताले चाहिँ एक्कासी यो ठाउँ नै खोजेर आउनु भनेको पक्कै पनि दैविक शक्ति नै हो जस्तो लाग्छ हामीलाई पनि, होइन?
अवश्य अवश्य अवश्य, यो दैविक शक्ति नै हो। यो विश्वास सायदै बाहिर बस्ने मान्छेले गर्दैन होला, तर जो पनि यहाँ हिन्दूवादी, धर्मवादी, आध्यात्मवाद जति पनि साथीभाइ नेपाली नागरिकहरू, जनताहरू हुनुहुन्छ, हजुरहरू आएर यहाँ एकचोटि हेर्नुभयो भने एउटा अद्भुत यस्तो आश्चर्यजनक देवीको प्रकोप भएको भन्ने अनुभव अवश्य गर्नुहुन्छ।
तपाईँले भेट्नुभयो मातालाई, देवीलाई भेट्नुभयो, के भन्नुभयो उहाँले चाहिँ? केही कुराहरू भयो होला दर्शन?
माता चाहिँ मौन हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सम्बोधन गर्ने क्रममा नमस्कार र अलिकति मुस्कुराउनुहुन्छ। त्यसपछि चाहिँ उहाँसँग अहिले हाम्रो बोलीचाली वातावरण केही पनि बोल्न पाइने नबोल्ने हुनुहुँदैछ, मौन हुनुहुँदैछ। उहाँलाई सिर्फ शान्तिकै मात्रै खाँचो भयो जस्तो अनुभव भयो। अब जहिलेसम्म उहाँ शान्तिले चाहिँ केही न केही नयाँ शान्तिको बाटो प्राप्त नगरन्जेल सायद उहाँ बोल्नुहुन्न होला जस्तो लाग्छ।
सायद यति बेला माता नुहाउनको लागि काली गण्डकीमा आउँदै हुनुहुन्छ होला। हामीलाई यति बेला उहाँ आउनुहुन्छ होला, पछि कुराकानी गर्नेछौँ। तपाईँको आफ्नो विचारधारा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
खिच्नु पऱ्यो नि।
सिमेन्ट होइन यो।
मजासँग आइराखिएछ।
गाह्रो भयो दाइ तपाईँलाई यहाँ आउन?
हजुर, गाह्रो भएन, यहाँ चाहिँ गाह्रो भएन, माथिबाट बाटोबाट यहाँ आउँदा त गाह्रो भयो, यो गुफामा चाहिँ गाह्रो भएको छैन। मेरो दिपेन्द्र प्रसाद तिवारी, यो वालिङ बोलबम समिति र एउटा हाम्रो बोलबम बहुउद्देश्य सहकारीको अध्यक्ष म।
केमा आबद्ध हुनुहुन्छ हजुर? के संस्थामा? के को सिलसिलामा आइपुग्नु भएको छ यहाँ?
यहाँ एकजना माताजीले चाहिँ ध्यान गरेर बस्नुभएको छ भन्ने थाहा पायौँ र कस्तो अवस्था रहेछ भनेर यसो हेर्नु भनेर अध्ययन गर्न।
आउनुभयो।
हजुर,
के देख्नुभयो, के के देख्नुभयो यहाँ आइसकेपछि?
अब आउँदा त माताजी अब आज 22 दिन भयो अरे, उहाँको पिताजीसँग पनि सोधियो। अब दुबो र बेलपत्र मात्रै खाएर बस्नुभएको छ भन्दा अचम्मै लाग्ने त छ छन्। अब यस्तोमा एक्लै राति एक्लै सुत्नुहुन्छ अरे, असाध्यै डरलाग्दो दृश्य छ। कयराको मुनि तलबाट गण्डकी काली गण्डकी बगिराखेको अवस्था छ। राति अब गण्डकी सुसाउँछ पनि होला, डर पनि लाग्यो होला, बाँदरहरू आइराखेका छन्। अब एक्लै सुत्नुहुन्छ अरे भन्दा अचम्मै हो सायद।
कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
अब शक्ति, मातृशक्ति होइन, अब नेपाल हिन्दू धर्ममा चाहिँ शक्तिको चाहिँ व्याख्या गरेकै छ, उहाँको पनि हुनसक्छ, उहाँमा त्यो प्रादुर्भाव भयो होला जस्तो लाग्छ मलाई त।
भित्र रहेछ यो।
यो करिब करिब 20 मिटर, 20देखि 22-25 मिटरसम्म छ कि।
भित्र गर्मी हुने चिसो हुने कस्तो छ, के छ माहौल?
अलिअलि पानी ओसाएको छ, त्यस्तो गर्मी पनि छैन होइन, तर गर्मी नै हुन्छ होला जस्तो पनि लाग्यो फेरि।
ल ठिक छ।
ओके।
यहाँ यो ठाउँमा गएपछि यहाँ चाहिँ मेरो चाहिँ एउटा ध्यान गर्ने ठाउँ छ भने उहाँ यहाँ आउनुभएछ, यहाँ आएर उहाँले ध्यान गर्न थाल्नुभएछ। अनि त्यही सिलसिलामा यहाँ ध्यान गरेको लगभग 5-7 दिनपछि कसैले यहाँ कपडा सुकाएको देख्नुहुन्छ, त्यो पारी उता पारी काली गण्डकीको पारी पुलबाट, त्यहाँबाट देखेपछि यहाँ को रहेछ त भनेर बुझ्दै जाँदाखेरि यस्तो यस्तो माता आएको भएर आउनु चाहिँ त्यहाँ हेर्न भनेर हामी चाहिँ बोलबम समितिका सबै सदस्यहरू आज यहाँ आएका छौँ वालिङबाट।
अगाडि नजानु न।
महसुस कस्तो भयो यहाँभित्र अहिले 20 मिटरभित्र गुफामा आउनुहोस्?
यहाँ आउँदा धेरै आनन्द आएछ, यहाँ आउँदा त धेरै आनन्द आएछ, स्वर्गमै गए जस्तो लागिरहेको छ।
यो त धेरै भित्र गुफा छ होइन, त्यहाँ
यो पाटा रहेछ है यो।
यता गुफा छ, यहाँ यता हामी जाने प्रयत्न नगरौँ होइन,
विभिन्न आकारहरू पनि।
यहाँबाट छैन छैन, म उहीँ पुगेर आएको।
गाह्रो हुन्छ। पुग्नु भएको।
दुईजना सरले चाहिँ यता आफै हजुरको गुरु आउने च्यातेर लुकाएर सेवा गर्नुभएको।
बुवाको बिहानदेखि काम के हुन्छ सुरुमा आएर?
ठाउँ त्यो चाहिँ उठाएर हो, एउटा पखेटो ऊ आउँछ यस्तै।
ए
अब यो मुख भएको र हामीले सोच्दा यो पखेटा भयो, एउटा पखेटो यो पल्लो यो हरियो बाँस राखेदेखि उता पल्स आउँछ यस्तै।
ए
अब ऊ निकाल्न नसकेर उहीँ छ, यस्तै छन्।
कालो ध्वजा बाँधिएर आउँछ।
होइन, मैले हाल्छु।